ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि निजी कम्पनीसँग परियोजना विकास प्रारम्भिक सम्झौता गरिएको छ। लगानी बोर्डले बुधबार काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि निजी कम्पनी नेप्सवेस्टसँग परियोजना विकासको प्रारम्भिक सम्झौता गरेको हो। 2 महिनाभित्र सम्झौतालाई अन्तिम रूप दिई कामै सुरु गर्ने गरी नेपवेस्ट कम्पनीसँग उपत्यकाको फोहोर व्यवस्थापनको लागि प्रारम्भिक सम्झौता गरिएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। परियोजना लगानी सम्झौतालाई मन्त्री परिषद बैठकले अनुमोदन गरेपछि कम्पनीले काठमाडौँको फोहोर उठाउन सुरु गर्नेछ। सम्झौता भएको 6 महिनाभित्र फोहोर उठाउन आवश्यक तयारी गर्ने म्याद दिएको पनि प्रमुख कार्यकारी अधिकृत अधिकारीले स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यकाभित्र सबै स्थानीय तहलाई सहभागी गराउनु पर्ने भएकाले फोहोर व्यवस्थापनको काम सुरु गर्न केही ढिलाइ हुने लगानी बोर्डको भनाइ छ।
अन्तबाट फिडब्याक आउनुसार टेन्टेटिभ 2 महिना भनौँ हामी पिडिएस ऐनलाई हामीले सोचिरहेको चाहिँ यो बिचमा हामीले सबै नगरपालिका बिच एमओयु पनि गराउनु छ। एमओयु ड्राफ्ट सर्कुलेट गर्दैछौँ हामी र उहाँहरूलाई बसाएर छलफल गर्नुपर्ने हुन्छ। यहाँ धेरैवटा स्थानीय सरकारको इन्भल्भमेन्ट भएको कारणले पनि केही समझदारी क्लियर गर्न जरुरी छ।
नेपवेस्ट नेपालको अर्गानिक भिलेज र फिनल्यान्डको कम्युनिकेसन प्रणालीको जोइन्ट भेन्चर कम्पनी हो। बुधबार कम्पनीले उपत्यकाको फोहोर उठाउने कामको प्रारम्भिक सम्झौता गरेको छ। 2 महिनाभित्र सम्झौतालाई अन्तिम रूप दिने बित्तिकै काठमाडौँ उपत्यकाको फोहोर कम्पनीले उठाउन थाल्नेछ। पहिलो चरणमा यो परियोजना कार्यान्वयन गर्न 4 अर्ब 40 करोड रुपैयाँ लाग्ने बोर्डको अनुमान छ। यो परियोजना 2010मै स्थापना गरिएको थियो। कम्पनीले 20 वर्षसम्म सरकारलाई 1 अर्ब 80 करोड रुपैयाँ रोयल्टी बुझाउनु पर्नेछ। कम्पनीले सङ्कलित फोहोर प्रशोधन गरी बिजुली, ग्यास, कम्पोस्ट मल उत्पादन गर्ने योजना बनाएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर बुधबारदेखि ललितपुरमा गोल्डेन डायमन्ड ज्वेलरी मेला सुरु भएको छ। गोल्डेन डायमन्ड एन्ड ज्वेलरीको आयोजनामा सुरु मेलामा सुन तथा हिराका आकर्षक गहनाहरू प्रदर्शनीमा राखिएको छ। संस्कृतिविद सत्यमोहन जोशीले उद्घाटन गर्नुभएको मेला 5 दिनसम्म चल्ने आयोजकले जनाएको छ। यस मेलाले नेपालको रोजगारीको क्षेत्रमध्ये सुन, चाँदी र हिराका गरगहना बनाउने कार्यलाई प्रवर्धन गर्ने विश्वास आयोजकको रहेको छ। मेला अवधिभर सुन, चाँदी तथा हिराका पारखीहरूको अभूतपूर्व जमघट हुने र आधुनिक तथा परम्परागत शैली र मिश्रित एवं नवीनतम डिजाइनका गरगहनाहरू प्रदर्शन तथा बिक्रीका लागि राखिएको आयोजक गोल्डेन डायमन्ड ज्वेलरीका अध्यक्ष ज्ञानराज साख्यले जानकारी दिनुभयो।
नेपालको पूर्वदेखि पश्चिम भेगका चाहिँ सबै तामाङहरू चाहिँ हेटौँडासम्मका चाहिँ मान्छेहरू चाहिँ आएर चाहिँ हाम्रो घरमा उहाँहरू चाहिँ गहना बनाउन आउनुहुन्थ्यो र त्यो बेलाको गहनाहरू र नयाँ नयाँ प्रोजेक्टहरू र नयाँ नयाँ चाहिँ यो चाहिँ सुविधाहरूको चाहिँ हामीले लन्च गरेका छौँ। ती सबै सुविधाहरू नै चाहिँ तपाईँहरूको लागि चाहिँ सेवाको लागि चाहिँ प्रस्तुत गर्न लागेका छौँ र तपाईँहरूले चाहिँ माथि गएर तपाईँहरूले हाम्रो सोरुममा गएर तपाईँहरूले ती डिजाइनहरू, ती गहनाहरू हेर्न सक्नुहुन्छ। र।
मेलामा 5000 जनाले अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा गहना खरिदमा 25% छुटको व्यवस्था गरिएको बताइएको छ। सरकारी स्वामित्वमा रहेको साल्ट ट्रेड्रिङ कर्पोरेशनले 73 करोड 93 लाख कुल मुनाफा आर्जन गर्न सफल भएको छ। कर्पोरेसनले गत वर्षभन्दा यस वर्ष 61 करोड 24 लाख मुनाफा आर्जन गर्दै कुल मुनाफा 73 करोड 93 लाख पुर्याउन सफल भएको हो। कर्पोरेसनको 11औं स्थापना दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा 8 अर्ब 58 करोड कारोबार गरिएको पनि जानकारी दिएको छ। कर्पोरेसनका अध्यक्ष लक्ष्मी दास मानन्धरले उपभोक्ताको हितलाई ध्यानमा राखेर न्यून मुनाफा लिएर कारोबार भइरहेको बताउनुभयो।
सरकारको चाहिँ निर्णय मुताबिक सरकारले दिएको कामलाई हामीले चाहिँ राम्रोसँग चाहिँ काम गरेर एकदम मिनिमम चाहिँ हामीले नाफा गरेर, जसको कि 8 अरबको काम गर्दाखेरि हामीले चाहिँ मिनिमम मात्रै चाहिँ हाम्रो नाफा गरेको छ अहिले एक पक्ष दुई पक्ष।
कर्पोरेसनले पुँजीको अभावमा व्यापार व्यवसायको दायरा बढाउन नसकिएको पनि स्पष्ट पारेको छ। कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले पुँजीको अभाव भएका कारण व्यापार व्यवसायको दायरा बढाउन नसकिएको बताउनुभयो। उहाँले सरकारको निर्देशन अनुसार अत्यावश्यक वस्तुहरूको बिक्री वितरण गर्दै लैजाने योजना पनि सुनाउनुभयो।
नेपाल सरकारको स्वामित्व पनि भएको र नेपाल सरकार पनि संस्थापक सेयर होल्डर भएको हुनाले हामीले नेपाल सरकारको मार्ग निर्देशनभन्दा बाहिर गएर कुनै पनि।
कर्पोरेसनले खाद्य सुरक्षा अन्तर्गतको कामलाई आगामी दिनमा प्राथमिकताका साथ अघि बढाउने तयारी पनि गरेको छ। खाने नुन नै कर्पोरेसनको मुख्य कारोबार हो। पेट्रोलियम पदार्थ बिक्री गर्ने कर्पोरेसनको योजना बनाए पनि अझै लागू गर्न सकेको छैन। प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले पेट्रोलियम पदार्थको कारोबार गर्ने अनुमति आयल निगमबाट लिएको भन्दै चाँडै सञ्चालनमा आउने जानकारी दिनुभयो। अस्ट्रेलियामा उत्पादन भएको केटीएम स्पोर्ट्स बाइकको अरेन्ज स्टन्ट रेटिङ गियर्स प्रतिस्पर्धा हुने भएको छ। नेपालमा पहिलो अरेन्ज स्टन्ट प्रतिस्पर्धा रोइङ गियर्स फाल्गुन 26 गते शनिबार 12 बजेदेखि 7 डोबाटो स्थित स्विमिङ कम्प्लेक्समा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा विश्वविख्यात स्टन्ट राइडर रोक बजारोज समेत सहभागी हुनेछन्। नेपालमा पहिलो पटक गरिएको स्टन्ट प्रतियोगितामा केटीएम बाइकबाट प्रतिस्पर्धा हुनेछ। केटीएम बाइकलाई हंसराज हुलाचन्द एन्ड कम्पनीले नेपालमा भित्र्याएको थियो। नेपालमा पछिल्लो समय स्टन्ट राइडिङ र स्टन्ट कल्चरको लोकप्रियता बढेकाले प्रतियोगितामा धेरै प्रतिस्पर्धीहरूको सहभागिता रहने आयोजकले अपेक्षा गरिएको छ। पर्वतको फलेवास नगरपालिका 5 खानी गाउँमा राष्ट्रिय वाणिज्य बैंकको शाखा पुनः स्थापना भएको छ। माओवादी सशस्त्र द्वन्द्वको समयमा सुरक्षाका कारण बन्द भएको बैंकलाई पुनः सञ्चालनमा ल्याइएको हो। 2042 सालमा शाखाको रूपमा सञ्चालन भएको बैंक 15 वर्ष सेवा दिएर द्वन्द्वकालमा सुरक्षाको कारण देखाउँदै 2057 सालमा बन्द भएको थियो। बैंक बन्द हुँदा स्थानीयलाई बैंकिङ कारोबार गर्नको निकै समस्या परेको थियो। बैंक नहुँदा बैंकिङ कारोबार गर्नको लागि सदरमुकाम धाउन बाध्य यस क्षेत्रका बासिन्दालाई अब भने राहत मिलेको छ। नेपाल सरकारले स्थानीय तहको बजेट राख्नका लागि वाणिज्य बैंकमै खाता खोल्नुपर्ने व्यवस्था गरे अनुसार नै द्वन्द्वकालमा विस्थापित राष्ट्रिय वाणिज्य बैंकको शाखा पुनः सञ्चालनमा आएको हो। ग्लोबल आइएमई बैंकले सर्लाहीको चौलिखामा शाखा विस्तार गरेको छ। कृषि र रेमिट्यान्स मुख्य आयस्रोत रहेको बासिन्दालाई लक्षित गर्दै 78औं बैंकिङ शाखा चौलिखामा सेवा सुरु गरेको हो। बैंकले आफ्ना ग्राहकलाई सेवा उपभोग गर्नका लागि टाढा टाढासम्म पुग्नुपर्ने बाध्यतालाई हटाउनका लागि सेवा सुरु गरेको जनाएको छ। चौलिखामा शाखासहित बैंकिङ सेवाको ईश्वरपुर नगरपालिकाका मेयर मनोज कुमार देवकोटाले एक समारोहका बीच उद्घाटन गर्नुभएको थियो। बैंकले हालसम्म 120वटा शाखा, 128वटा एटिएम, 4वटा एक्सटेन्सन अकाउन्ट, 14वटा राजस्व सङ्कलन अकाउन्ट र 78 शाखा सहित बैंकिङ सेवा दिँदै आएको छ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच news. Bank of Kathmandu limited र एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेड बीच बैंकका इन्सुरेन्स सेवा प्रदान सम्बन्धी सम्झौता भएको छ। बैंक अफ काठमाडौँका बजार व्यवस्थापन विभागका प्रमुख श्री रितेश लामिछाने र एभरेस्ट इन्सुरेन्सका नायब महाप्रबन्धक श्री प्रदीप मोहन धौभडेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौतामा बैंकका ग्राहकहरूले एभरेस्ट इन्सुरेन्सका विभिन्न प्रकारका बीमा सेवा प्राप्त गर्न, बीमा शुल्क भुक्तानी गर्न, बीमा लेखन लिन तथा बीमा दावी भुक्तानी सहज रूपमा बैंक अफ काठमाडौँका सम्पूर्ण शाखाबाट उपभोग गर्न सक्ने सम्झौतामा उल्लेख गरिएको छ। ग्रोथ सेलर्सले मानव संसाधन भेला एचआर मिट 2018 चैत्र 5 र 6 गते हुने भएको छ। मानव संसाधनले परिवर्तन ल्याउन सक्छ, मानव संसाधनले हाँक्न सक्छ भन्ने नारासहित एचआर मिट 11औं सम्मेलन हुन लागेको हो। सम्मेलनमा मानव संसाधनका विषयमा विविध विषयमा ख्यातिप्राप्त राष्ट्रिय र अन्तर्राष्ट्रिय वक्ता सहभागी हुनेछन्। सम्मेलनमा 250 भन्दा धेरै मानव संसाधन पेसाकर्मीलाई लक्षित कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ।
बेसिकल्ली यसमा चाहिँ मानव संसाधनसँग रिलेटेड, एचआरसँग रिलेटेड प्रोफेसनलहरू र मानव संसाधनसँग इन्ट्रेस्टेड मान्छेहरूले सहभागी हुन्छ। यो 2 दिनको कार्यशाला गोष्ठी हो। यसमा नेसनल इन्टरनेसनल लेभलका रिसर्च पर्सनहरू हुन्छन्, प्यारलल सेसनहरू हुन्छन्, प्यानल इन्टरभ्युजहरू हुन्छन्। 2 दिनमा कार्यशालामा इन्टरनेसनली एचआरको अवस्था कस्तो छ, नेपालमा एचआरको अपग्रेडिङ कसरी भइरहेछ, स्किल्ड म्यान पावर कसरी डेभलप गर्ने होइन, एचआरलाई स्ट्राटेजिक लेभलमा कसरी ल्याउने भन्ने मन्थनको 2 दिने कार्यशाला गोष्ठी हो यो चाहिँ।
सम्मेलनमा विभिन्न कम्पनीका प्रमुख कार्यकारी अधिकृत तथा मानव संसाधन विज्ञको प्यानल छलफल, समानान्तर सूत्रहरू, प्यानल अन्तर्वार्ता र तनाव व्यवस्थापन तथा काम र जीवनमा सन्तुलन सम्बन्धी एकल सत्रहरू रहेका छन्। साताको चौथो दिन बुधबार शेयर बजारमा दोहोरो अङ्कले सुधार आएको छ। बुधबार कारोबारमा खुलेदेखि नै उकालो लागेको शेयर बजार 18.69 अङ्कले सुधार आई 1315.13 अङ्कमा पुगेर बन्द भयो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 8.7 अङ्कले सुधार आई 1296.44 अङ्कले सुधार आएको थियो। बुधबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बुधबार कारोबारमा आएका उत्पादन समूह बाहेक सबै परिसूचकमा सुधार आएको छ। बुधबार 158 कम्पनीको कारोबारबाट 10,47,494 किता सेयर किनबेच भयो। यसैगरी कुल 5,657 कारोबार सङ्ख्याबाट 42,68,21,118 रुपैयाँको कारोबार भयो। बुधबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 2,78,15,651 रुपैयाँको कारोबार गरेको छ। बुधबार सूर्योदय लघुवित्त वित्तीय संस्था, हिमालय डिस्टिलरी, बोमी माइक्रो फाइनान्स वित्तीय संस्था लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने भगर्भ विकास बैंक, मिरमिरे माइक्रो फाइनान्स विकास बैंक, नागबेली लघुवित्त वित्तीय भगर्भ विकास बैंक, मिरमिरे माइक्रो फाइनान्स विकास बैंक, नागबेली लघुवित्त विकास बैंक लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको चौथो दिन बुधबार सुन र चाँदीको मूल्य बढेको छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 400 रुपैयाँले बढेर 58,000 रुपैयाँमा कारोबार भयो। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 100 रुपैयाँले गिरावट आई 57,600 रुपैयाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुनको मूल्य पनि बढेको छ। बुधबार तेजाबी सुन 57,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यता मंगलबार चाँदीको मूल्यमा पनि प्रति तोला 10 रुपैयाँले वृद्धि भएको छ। बुधबार चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भयो। यता बुधबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि बढेको छ। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारल $65.79 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुन्छ। नमस्कार।